सर नमस्कार।
नमस्ते।
अनि यति रातमा पनि तपाईँ देशको लागि, जनताको लागि एउटा फिक्री र चिन्ता गरेर के आफ्ना धारणाहरू राख्दै हुनुहुन्छ फेरि पनि?
अब भन्नु पऱ्यो, त्यसै पनि भन्नु पऱ्यो। आज अलिकति समय व्यस्त पनि रह्यो।
हजुर।
आज अति बाटोमा अख्तियारका मान्छेहरू आएको थिए, उहाँहरूसँग र त्यो पूर्वाधार कार्यालयको हाकिमहरूसँग, इन्जिनियरसँग बसेँ। 3-4 घन्टा आज बितिहाल्यो। बिहान त्यत्तिकै गयो, दिउँसो 3-4 बजिहाल्यो। अनि आफ्नो काम लिएर केही काम गरेर बाहिर पनि गयो, त्यहाँ रात पऱ्यो, समय यतिखेरै जुऱ्यो। अब त्यो भएर
के अख्तियारले के भने साँच्चै?
अब उहाँहरूले त्यो थिकनेसहरू नापेर जानुभएको छ, चौडाइ थिकनेस के कति भएको छ भनेर।
हजुर।
अब त्यसको रिपोर्ट आउला भन्ने लाग्छ।
हजुर। अहिले धरान अहिले एकदमै शोकाकुल अवस्था समयमा डुबेको छ, किनभने श्रमदाता एउटा होनहार श्रमदाता धरानले गुमाएको अवस्था छ अहिले, होइन?
अत्यन्त अत्यन्त म त भन्छु श्रमदाता मात्रै होइन उहाँ, जतिखेर मेयर साहबले श्रम सुरु गर्नुभयो त्यहाँदेखि एक दिन पनि नबिसाउने, एक दिन पनि थकाइ नमार्ने श्रमदाता।
हजुर।
उहाँले अस्ति शुक्रबार शनिबार पनि ठकुरी खोलामा पनि उहाँसँग हात मिलाएको अँगालो मारेको मैले होइन, उहाँ पनि काम गरिरहनु भएको थियो। त्यो दिन त्यो पुल नभएको भए चाहिँ त्यो गर्मीले मान्छे निकैजना ढल्थ्यो, तर त्यो पुलको मुनि जाँदा चाहिँ अलिक शीतल हुन्थ्यो र त्यहाँ म दुईचोटि गएर बसेँ।
हजुर।
अनि त्यहाँ जाँदाखेरि त्यो पखालो त्यहीँ नै उहाँलाई चाहिँ ज्वरो आयो अरे। आज मैले उहाँको घर पनि पुगेँ, सदन स्कुलबाट 3-4 घर मुनि रहेछ।
ए हजुर।
त्यहाँ गएर हेरेँ, दाईको घरमा बस्नु हुँदो रहेछ कि क्या हो, मैले राम्रोसँग सोधिनँ पनि। यसो बुझ्दाखेरि उहाँको फ्यामिली डिटेल पनि म हेरिनँ, तर उहाँले श्रम गरेको चाहिँ यो ढुङ्गे कला पार भयो, लर्ड सोममा भयो, त्यहाँदेखि त्यो हरेक पाइप तान्नेदेखि लिएर हरेक जहाँ जहाँ मेयर साहब पुग्नु भएको छ त्यहाँ त्यहाँ उहाँले कुनै श्रम पनि छुटाउनु भएको छैन। उहाँ चाहिँ अथक, कहिल्यै नथाक्ने अथक श्रमदाता हुनुहुन्थ्यो।
हजुर।
अनि हँसिलो, कसैलाई भनी नबिजाउने, एकदमै क्या यो दुई मुठी सास भइन्जेल राष्ट्रलाई म सहयोग गर्नुपर्छ भन्ने भावनाको श्रमदाता हुनुहुन्थ्यो उहाँ।
हजुर।
लर्सोममा पनि दुईचोटि तिनचोटि हामी दुईचोटि गऱ्यौँ, उहाँ कुनै दिन छुटाउनु भएन। त्यो श्रमदाता गुमाउँदा धरान शोकाकुल मात्रै होइन, साँच्चै भन्यो भने एउटा होनहार र अथक श्रमदाता धरानले गुमाएको छ होइन, राष्ट्रले पनि गुमाएको भन्नुपर्छ। किनभने त्यस्तो निस्वार्थ भावनाले आफूसँग भई नभई पनि उहाँले राष्ट्र, नगरपालिका, वडा, स्थानीय तह चाहिँ विकास होस्, समृद्धि होस्, मैले त्यो सुख भोग गर्न नपाए पनि अरूले गरोस् भन्ने हेतुले उहाँले जुन तरिकाले खाइ नखाई कुनै दिन पनि थकाइको महसुस नगरिकन 3 वर्षसम्म कन्टिन्यू होइन श्रम गरिरहने रहनुहुने व्यक्तित्व आज हिजो बेलुका देहावसान भएको छ आइसियुमा।
आमामा।
उहाँको छोरो विदेशमा हुनुहुँदो रहेछ, अनि उहाँको काकाको छोरा, भाइको छोराले, दाईको छोराले चाहिँ मृत्यु के अरे सर्टिफिकेटहरू पनि उता पेस चाहिँ गरिदिइसकेको छ अरे। अर्काको देशमा एउटा कमाउन गएको मान्छे होइन भन्ने बित्तिकै हिँड्न पाइँदैन, त्यो सर्टिफिकेट हेरेर आउँछ होला भन्ने उहाँ फ्यामिलीहरूको भनाइ। उहाँको दिदी अपाङ्ग हुनुहुँदो रहेछ अलिकति होइन, अशक्त पनि हुनुहुँदो रहेछ। अघि भेटेँ, हामी बोल्दै जान्छौँ, उहाँ रुँदै जानु भइरहेको थियो होइन।
बिचरा।
उहाँलाई अब एउटा लाग्यो होला होइन, हामीलाई पनि त्यस्तो अप्ठ्यारो लाग्यो। मैले म्याक्स सरसँग चाहिँ भेटिनँ, बाङदेल सर र रिता बहिनीसँग भेट भयो।
हजुर।
अनि त्यो हेर्दाखेरि चाहिँ म चाहिँ भन्छु उहाँले त्यो हप्तैभरि पनि श्रमदान गर्ने खालको स्थितिको मान्छे चाहिँ होइन रहेछ उहाँ क्या।
हजुर।
तर उहाँ मनको धनी क्या, मनको धनी, श्रमको धनी, जाँगरको धनी।
बिचरा।
यो मैले बचेकुचेको जीवन चाहिँ म यो श्रममा, यो राष्ट्रलाई, यो नगरलाई, यो त्यो धरानलाई केही दिएर जाउँ भन्ने भावना भएको व्यक्ति चाहिँ आज हामीले गुमायौँ र हाम्रो माझमा हुनुहुन्न।
अझ यस्तो व्यक्तिलाई गुमाइरहँदाखेरि तपाईँ आफै पनि निकै भावुक भए जस्तो मलाई महसुस भइरहेको छ।
म बिहान होइन, मैले हिजो बेलुका होइन बिहानै देख्नु चाहिँ देखेँ, तर मैले केयर गरिनँ क्या।
हजुर। हजुर।
फोटो यसो हालेर गरेर चाहिँ मैले पढिनँ पनि कि बिहान। अनि भरै चाहिँ एकजनाले फेरि मेरो उमै म्यासेन्जरमा हालिदिएर छ, अनि यसो हेर्छु त हार्दिक श्रद्धाञ्जली छ। म त छक्क परेँ। उहाँलाई त्यो देखेँ, थाहा पाएपछि अनि तुरुन्त मैले म्याक्स सरलाई गरेँ क्या। म्याक्स सरलाई गर्दा हो त हाम्रो श्रमदाता यसरी बित्नुभयो, जो चाहिँ एकदमै निस्वार्थ तरिकाले खट्नुहुन्थ्यो, जो निस्वार्थ भावना थियो भनेर भनेपछि कहाँ हो घर मलाई थाहा पनि थिएन क्या। आत्मीय घरभित्रकै मान्छे हामी हुनु चाहिँ, तर घर कहाँ कहाँ बस्नुहुन्छ, कस्तोमा बस्नुहुन्छ त्यो थाहा थिएन।
हजुर।
अनि उहाँलाई सोद्धा सदन स्कुलदेखि 3-4 घर मुनि भनिसकेपछि त्यो बाटो मैले पत्ता लगाएर त्यहाँ जाँदाखेरि रिता बहिनी, बाङदेल सर र अरू एकजना श्रमदाता, मलाई एकदमै डाइहार्ड मान्ने एउटा शेर्पा दाई पनि हुनुहुन्थ्यो, 3जना थियो।
हजुर।
अनि त्यहाँ गएर बस्यौँ एकछिन होइन। बसेको पछाडि अब उहाँको दिदी चाहिँ रोइरहनु भएको थियो, अरू फ्यामिलीहरू बोल्दै हुनुहुन्थ्यो। एकजना उहाँको परिवारले भन्दै थियो त्यो ठकुरी खोलामा काम गर्दा नै ज्वरो चाहिँ आएको रहेछ।
हजुर।
अनि कसैसँग लिफ्ट मागेर भानुचोकसम्म आएर अनि त्यहाँदेखि चाहिँ घर आएको रहेछ। अनि त्यहाँ आएर ज्वरोको दबाई खाएपछि चाहिँ उहाँ एकछिन सुतेपछि निको भएछ।
हजुर।
निको भएपछि म नुहाउँछु भन्नुभयो अरे। अनि कराउनु भएछ, ननुहाउनु, ज्वरो आए डाउन मात्रै भएको, भित्र ज्वरो कम भएको छैन, अब तपाईँले ननुहाउनु भनेपछि मान्यो अरे, नुहाउनु भएन अरे। अनि त्यस पछाडि फेरि भरे एकछिनमा त्यो जुन दबाईको पावर हुन्छ त्यो त पावर सकेपछि फेरि ज्वरो आएछ।
हजुर।
आइसकेपछि क्याम्प लगेछन्, क्याम्प लगेपछि फेरि एक दिन राखेर डिस्चार्ज गर्यो। डिस्चार्ज गरेपछि फेरि ल्याएपछि साह्रो भयो, फेरि लाँदाखेरि हिजो बेलुका चाहिँ बित्नु भएको रहेछ उहाँ होइन।
हजुर।
अनि अब मलाई त थाहा पनि थिएन। अब एकदमै यो धरान 4को ढुङ्गे पार्कमा उहाँले पसिना बगाउनु भएको छ, लर्डसोममा पनि त्यस्तै पसिना बगाउनु भएको छ। अरू धरानको समग्र श्रममा उहाँले अत्यन्त धेरै श्रममा चाहिँ पसिना बगाउनु भएको छ, खुन बगाउनु भएको छ होइन। उहाँको त्यो श्रमलाई हामी धराने जनताले, श्रमदाताहरूले कसैले पनि भुल्ने छैन, भुल्नु पनि हुँदैन होइन, किनभने त्यो भुल्यौँ भने अन्याय हुन्छ।
हजुर।
उहाँले दुई मुठी सास भइन्जेल उहाँले चाहिँ आफू म धराने, म श्रमदाता भन्ने भइन्जेल भेष लगाएर उहाँको अहिले टिकटकमा अनि सामाजिक सञ्जालहरूमा उहाँको श्रमदाताको भेष लगाएर कसैले गीत बनाएर हालेको छ, कसैले चाहिँ हार्दिक संवेदना दिएको छ, कसैले के बनाएको छ, त्यो हेर्दाखेरि फेसबुक खोल्दै पछि उहाँको त्यो आउँछ। आउँदा अत्यन्तै हृदय विदारक कुरा हो र उहाँको फ्यामिली, परिवार, छोराछोरी, श्रीमतीले पनि सहने शक्ति मिलोस् भन्ने पनि चाहन्छु।
हजुर। मेयर हर्क साम्पाङले पनि एकदमै भावुक स्ट्याटस लेख्नुभएछ है यो कुरालाई हेरेर। हेर्नुभयो तपाईँले यो स्ट्याटस?
मैले हेरेको छुइनँ र म लर्डसोमको प्रोपाइटर हाम्रो कुशल सरले पनि लेख्नु भएको छ, तर मलाई चाहिँ लेख्ने हिम्मत पनि आएन कि के भनेर सम्बोधन गरौँ, के भनेर त्यहाँ लगाउँ भन्दैछु क्या।
हजुर।
अनि त्यो थाहा पाइसकेपछि म खुर्रो कुदेर त्यहाँ गएँ। गएर आइसकेपछि यो विषयमा केही बोल्न पाएँ, केही भन्न पाएँ भन्ने खालको एकदमै मनमा कौतूहल लाग्यो। उहाँलाई यो दुई शब्दको हार्दिक श्रद्धाञ्जली र उहाँमाथि वैकुण्ठ वास रहोस् होइन। जसलाई पनि जहाँ पनि राम्रै मान्छे चाहिने रहेछ क्या होइन, जहाँ पनि क्या, जहाँ पनि राम्रै मान्छे चाहिने रहेछ।
हजुर।
उहाँको निस्वार्थ भावना, आफू रित्तिएर नगरपालिका अथवा आफ्नो वडा, आफ्नो स्थानीय तह समृद्धि होस्, राष्ट्र समृद्धि होस् भन्ने व्यक्ति होइन, जो व्यक्ति चाहिँ आज हामी माझ हुनुहुन्न, त्यस्तो व्यक्ति चाहिँ स्वर्गमा पनि चाहिने, नर्कमा पनि चाहिने, पृथ्वीमा पनि चाहिने रहेछ क्या।
हजुर।
उहाँले सायद श्रम यसरी नगर्नु भएको भए को को उहाँ होइन, न हामीले चिन्थ्यौँ, न हामीलाई चिन्थ्यौँ, न उहाँलाई चिन्थ्यौँ होइन। तर यो श्रमले यस्तो साइनो जोडिदियो जुन श्रमले गर्दाखेरि म चाहिँ एउटै घरको जस्तो लाग्छ क्या।
हजुर।
अत्यन्तै उहाँको चाहिँ आएपछि हाहा हुहु गर्ने होइन, मान्छेसँग हँसी मजाक गरेर चट्ट काम गरेपछि फेरि ज्यान छोडेर गर्ने क्या तपाईँको त्यो यो गर्न सक्दैन, त्यो गर्न सक्ने छैन, हेट गर्नुपर्छ भन्ने त्यस्तो खालको मान्छे होइन।
हजुर।
उहाँसँग म धेरैचोटि श्रममा भेट भयो, जहिले पनि उहाँ परै देखेपछि हात मिलाउनु गुरुटु कुदेर आउनुहुने क्या, यस्तो त्यस्तो हँसिलो मान्छे क्या, अनि त्यति राम्रो मान्छे।
हजुर।
हुन त हाम्रो मान्छेको जीवनको नि कुनै भरोसा छैन। अहिले तपाईँ र हामी यो के अरे फेसबुक सञ्जालमा हामी बोल्दैछौँ, भन्दैछौँ, तपाईँ हामी तिनजनाको पनि कुन दिन आउने हो, समय कतिखेर आउने त्यो थाहा छैन।
हो, थाहा छैन।
त्यो रहस्य थाहा पाएको भए हामी जीवन जिउने तरिका पनि फरक हुन्थ्यो होला। र त्यही रहस्यमय भएको हुँदा नै हाम्रो जीवन एक खालको अनौठो खालको क्या, जहिले पनि श्रम गरिरहने, जहिले पनि सोचिरहने, जहिले पनि योजना बनाइरहने, जहिले पनि हामी अगाडि बढ्ने, आज त सक्यो भोलिको दिनको चाहिँ एउटा कल्पना गरेर होइन, जतिखेर पनि हामी अगाडि बढिरहने एउटा यो जीवन, त्यो जीवनले गर्दा, त्यो सोचाइले गर्दा, त्यो नियमले गर्दा हामीले यत्रो संसारमा एउटा विकास गऱ्यौँ होइन। विकास भएको छ, जे जति विकास भएको छ, वैज्ञानिक कुराहरू, जे जति टेक्नोलोजीहरू विकास आएको छ, आविष्कार भएको छ, यही कारणले गर्दा भएको छ होइन। त्यसो हुनाले अब उहाँको क्षति सामान्य एउटा व्यक्ति मात्रै होइन, अपूरणीय छ।
अपूरणीय छ उहाँको क्षति।
धरानको एउटा, म त भन्छु हाम्रो मेयर साहब जस्तै अथक श्रमदाता हो होइन। अल्छी भन्ने, थकाइ भन्ने, आज गर्दिनँ भन्ने, कसैको कुभोलो चाहिँ होस् नभन्ने मान्छे क्या, त्यस्तो व्यक्तित्व चाहिँ हामीले गुमायौँ क्या। त्यो म्याक्स टिम, मलाई यस्तो भएको छ, त्यो म्याक्स टिमलाई के भएको होला, जोसँग चाहिँ रात दिन उठ्ने बस्ने खाने हिँड्ने गफ गर्ने ठट्टा गर्ने होइन, जे कुरामा नि एक ठाउँमा भेला हुने यावत कुरा त्यो फ्यामिली, त्यो म्याक्स टिमको त्यो फ्यामिलीले पनि सहने क्षमता मिलोस्, जस परिवारलाई त मिलोस् नै मिलोस् होइन, तर त्योभन्दा अभिन्न होइन, मसँग त हप्तामा एकचोटि दुईचोटि भेट्ने मान्छेलाई त मलाई त यस्तो भएको छ भने त्यो श्रमको टिम म्याक्स टिम छ नि जुन, त्यो म्याक्स टिमलाई के भएको होला भन्ने लाग्छ मलाई क्या।
हजुर।
त्यो म्याक्स टिमलाई, त्यो म्याक्स टिमले के सोचिरहेको होला, अहिले के भइरहेको होला जस्तो लाग्छ मलाई क्या।
सर उहाँको उमेर कति वर्ष भयो?
57 वर्षको मात्रै, हजुर 57 वर्षको मात्रै हुनुहुन्छ।
57 मात्रै?
अनि उहाँ होइन फेरि त्यस्तो कहाँ अस्वस्थ मान्छे हो त, खाखा खुकु खोक्ने ज्वरो आउने होइन नि उहाँ त, त्यस्तो मान्छे हो नि त्यो उहाँ त, मैले देखेको होइन।
आमामामामा। ए हजुर। सर खास उहाँको के टन्सिल बिग्रेको के भएको?
उहाँको त्यो वाइट ब्लड सकिएको थियो अरे भनेर त्यहाँ भन्यो होइन।
ए हजुर, डेङ्गु लागेको हो?
डेङ्गु पनि लागेको कि शङ्का चाहिँ गरिरहेछ। वाइट ब्लड नभएपछि त्यो ब्लड प्रडक्ट हुँदैन, नभइसकेपछि समस्या हो त्यो।
त्यही त हो नि है। हजुर।
त्यसो हुनाले गर्दाखेरि त्यो म्याक्स टिममा जो जो जोडिनु भएको छ उहाँहरूलाई पनि सहने क्षमता मिलोस्। म्याक्स टिमले जुन खालको एउटा धरानमा श्रमबाट एक खालको इतिहास रचेको छ, त्यो इतिहास जहिले पनि चुलिन्छ। त्यो चाहिँ हाम्रो त्यो
हजुर, बिसन राई।
बिसन राईको चाहिँ योगदानको बेसिसमा त्यो अगाडि बढोस् भन्ने पनि चाहन्छु म होइन।
आमामा, हजुर।
अब उहाँहरूको एउटा यो सम्झनु पर्ने चाहिँ हाम्रो मेयर साहब श्रम पिता भइहाल्नुभयो भने श्रमदाताको एउटा खम्बा म्याक्स टिमको र धरानको जे जति तटबन्धन गर्ने कुरा भयो, नाली बनाउने कुरा भयो, ढुङ्गा पल्टाउने कुरा भयो, खाल्टो खन्ने कुरा भयो, यावत कुरामा जुन खालको मेरुदण्डको रूपमा काम गरिरहेको थियो त्यो म्याक्स टिम हो होइन। जसले गर्दाखेरि ढुङ्गे कला पार्कमा 4 नम्बरको स्तम्भ बनाएको छ, के अरे लर्ड स्लममा त्यो के अरे तारजाली तटबन्धन गर्नुभएको छ, लगायतका धेरै कामहरू गर्नुभएको छ उहाँहरूले। त्यो पकुवादेखि लिएर कोकादेखि लिएर सर्वे गर्नेदेखि लिएर त्यो पाइप तान्नेदेखि लिएर हरेक किसिममा गर्नुभएको छ। त्यो भोटेपुलको पुल संरक्षणदेखि लिएर सेउती खोलाको संरक्षणदेखि लिएर होइन यावत कुराहरूमा उहाँको योगदान छ, जसले गर्दा हामी सम्पूर्ण धरानेको तर्फबाट, सम्पूर्ण श्रमदाताको तर्फबाट, सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
मेयर हर्क साम्पाङ श्रमदानका श्रमका पिताले आज सन्तान गुमाइरहँदाखेरिको समय परिस्थिति बेग्लै छ।
पिता
उहाँको लागि केही भन्नु छ अन्त्यमा?
होइन, मेयर साहबले जुन खालको मान्छेको कन्सेप्टलाई, मान्छेको सोचलाई परिवर्तन गर्नुभयो, जुन परिवर्तन हुनेहरूमध्येमा कहिल्यै पनि त्यो बाटो छोड्नु हुँदैन, यो अकाट्य हो, यो श्रम चाहिँ गर्नुपर्छ भनेर बुझ्नेहरूमध्ये सबैभन्दा चेतना आएको मान्छे आज हामीले गुमाएको छौँ क्या होइन। त्यसो हुनाले मेयर साहबलाई पनि लाग्छ होला सायद, किनभने धरान 4मा चाहिँ कहिलेकाहीँ श्रम गरिरहँदा उहाँले यो म्याक्स टिमलाई चाहिँ सम्झिनु भएको छ।
हजुर, पक्कै पनि।
उहाँ पाइप तान्दाखेरि, उहाँ चाहिँ ड्रेन बनाइरहँदाखेरि, उहाँ चाहिँ कुनै कामहरू गरिरहँदा म्याक्स टिम नहुँदाखेरि कति अप्ठ्यारो भएको थियो भन्ने कुरा उहाँले कहिलेकाहीँ म्याक्स टिमलाई पनि भन्नुभएको छ, कहिले फेसबुक सञ्जालमा पनि भन्नुभएको छ, कहिले व्यक्तिगत पनि भन्नुभएको छ नि त। अनि त्यतिको चाहिँ भूमिका निर्वाह गर्ने व्यक्ति त्यो टिमबाट आज एउटा मान्छे विदाई भएको छ। त्यो चाहिँ मेयर साहबलाई अत्यन्त ठुलो क्षति हो होइन। मेयर साहबको लागि एउटा समर्थक भनेको ठुलो कुरा हो नि होइन। समर्थक त किन्न सकिँदैन, किन्न सकिँदैन नि होइन।
किन सकिँदैन? हजुर।
समर्थकलाई किन्न सकिँदैन, त्यस्तो समर्थक गुमाउनु भएको छ, त्यस्तो श्रमदाता गुमाउनु भएको छ जुन चाहिँ 3 वर्षसम्म नथाक्ने होइन।
आमामा।
मलाई सायद लाग्छ उहाँको आयु भएको भए 5 वर्षसम्म पनि उहाँ दौडिरहने कुदिरहने घोडा हो भन्ने लाग्छ मलाई।
अब अन्त्यमा केही छ हजुरको भन्ने कुरा?
मेरो अन्तिममा केही छैन, आज यही श्रमदाताको विषयमा बोल्न मन लागेको थियो, मैले बोल्न पाएँ, खुसी पनि लाग्यो। अहिले अलिक आत्मा हल्का भएको छ मेरो, अलिक बोल्न पाएँ, केही कुराहरू भन्न पाएँ।
हजुर, हजुर।
उहाँको परिवार फ्यामिलीलाई पनि सहने शक्ति क्षमता मिलोस्, उहाँको छोरो पनि टाइममै आइपुगोस् अन्त्येष्टिको लागि होइन।
हजुर।
त्यो जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ उहाँलाई पनि खै कुन देशमा बाहिर भन्नुभयो, मैले पनि राम्रो सोधिनँ, त्यहाँ रोदनै रोदन थियो, त्यो भयो।
कुन देशमा हुनुहुन्छ? हजुर। हजुर।
र म्याक्स टिम जसले लिडरसिप गरेर हाम्रो म्याक्सले गर्नुभएको छ उहाँको टिमलाई पनि म सेल्युट गर्छु, धन्यवाद पनि भन्छु। उहाँले यस्तो योद्धा उत्पादन गर्नुभएको थियो, त्यो योद्धा एउटा गुमेको छ होइन। अब हाम्रो एकजना श्रमदाता गए पनि अब अरू हजारौँ श्रमदाताहरू जोडिन्छन्, म्याक्स टिममा पनि जोडिन्छ, श्रमदातामा पनि जोडिन्छ भन्ने लाग्छ। यति भन्न चाहेँ, आज योभन्दा धेरै मैले बोलिनँ।
हुन्छ, धन्यवाद सर।
धन्यवाद छ, धन्यवाद।
हस्।